हेलो गाइज, नमस्ते, welcome my YouTube channel Shambhu Moktan तामाङमा हजुरलाई एकदम धेरै स्वागत छ बिल्कुलै यो नयाँ एउटा भिडियोमा। अहिले हामी चाहिँ रातिको लगभग 7-8 बज्न लाग्यो। हामी चाहिँ पुष्पा 2 हेर्न जाँदैछौँ। एक मेरो पुष्पा राज शेर्पाको साथमा पुष्पा 2 हेर्न जाँदैछौँ। तपाईँहरूलाई के के कस्तो कस्तो हुन्छ मुभी, के के हुन्छ त्यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ, हेर्दै गर्नु होला। ल, तपाईँको नामको फिल्म चल्दैछ यार, केही भन्नुहोस् न यार।
I'm too excited.
अनि मान्छेहरू उहाँ भोक्का भोकै मान्छेहरू पुरा खाना नखाइकन पुरा फिल्म हेरिरहेछन्, यता कन्सर्ट हेरिरहेछन् होइन। हामीलाई चाहिँ अब यही बेलाको टिकट पऱ्यो, त्यही भएर हामीले चाहिँ दिउँसै हेर्ने मन थियो, तर दिउँसो टिकट नपाएको भएर राति भयो नि अब।
होइन, हामीले दुइटै चिजको मौका उठाउने भयौँ होइन। हामीले कन्सर्ट पनि हेरिसक्यौँ,
यता हामीले कन्सर्ट पनि हेरिसक्यौँ, अब यता फिल्म हेर्न पनि जाँदैछौँ पुष्पा 2।
भरे बचेछ भने फेरि हेरौँला कन्सर्ट।
फेरि बाँकी रहेछ भने फेरि आएर नि हेर्नेछौँ हामी। Welcome to Radhe Radhe QFX सिनेमामा माथि है जाने चाहिँ अहिले टाइम भएको छैन, अब एकछिनमा जाने हो, 15-10 मिनट पछाडि। पुरा झिलिमिली छ त राधे राधे एरिया त, पुरा झिलिमिली छ त। सायद त्यो भाटभटेनी एरिया होला यो, रातभरि यस्तै हुन्छ क्या हो। मेरी क्रिसमसको पुरा त्यो बनाएको छ। ओ
यता फेरि अर्कै रौनक छ।
यता अर्कै छ रमाइलो।
त्यो केमा के चिकन बर्गरमा
यो माथि ए त्यो लाइभ म्युजिक हो कि यता पनि?
त्यहाँ लाइभ म्युजिक हो, त्यहाँ पनि लाइभ म्युजिक छ।
ए
अनि पर एउटा खै के छ कि त्यो 3 तला 4 तला के माथि
कहाँनिर
ऊ पर के
हो यस्तो लाइभ म्युजिकहरू चाहिँ मलाई दामी लाग्छ है। कहाँ हो म्युजिक त? यहाँ के ए माथिको चाहिँ उता ठोक्या हो,
यता माथि के यता पनि बजिरहेको छ।
बजेको छ उ त्यहाँ।
ए यता पनि छ हेर्नु त।
ल त्यसो भए अब अहिले एकैछिन टाइम भयो नि त होइन, एकछिन कफी खाऊँ, कफी खाएर चट्ट गरेर जाउँला। मर्का टी एन्ड क्याफे हामी यहीँ छिरौँ न। बन्द हो क्या हो?
ए यहाँ त यहाँको हो त नि,
अँ बन्द भइसक्यो क्या हो?
भाटभटेनीमै फेट्टै भेट्यो हुन्छ। त्यो मातेको हुन्छ सर मान्छे, यता पछाडिबाट
ऊ पुरा म्युजिकको तालमा छ त।
मान्छे मातेको हुन्छ क्या यति बेला गाडी चलाउने झम्माइदिइहाल्छ।
यहाँ पो रहेछ त गाना त। झमझम पऱ्यो सानी झमझम। साला यस्तो यतातिर यस्तो दामी, यतातिर यस्तो यस्तो खालको ल। यो सौर ग्रुपले राखेको यत्तिकै राखेको फेरि माटोको नै होटल बन्यो।
यो भाटभटेनीसँगै नि यो अपार्टमेन्ट पनि चल्नु पर्थ्यो भने नि यो यहाँको राधे राधे यस्तो फेमस हुन्थ्यो है।
अँ म अपार्टमेन्ट भन्दैन होटल रे हो त, होटल भनेर खोलेको रे। केएफसी रहेछ नि त यहाँ।
होइन, यो त्यो पल्लो पो होटल हुन्थ्यो त, यो त मार्केट हुन्थ्यो नि त।
अँ त्यो मार्केटै हुन्थ्यो।
त्यो मतलब कम्प्लेक्स जस्तो
उता बसौँ न, यहाँ उता बस्ने ठाउँ छ त धेरै। ओहो यहीँ त खतरा बत्ती छ त।
होला।
बसौँ बसौँ, बस्दै गर्नुहोस् ल, म यसो घुमेर आउँछु। पिज्जा हट, ल पिज्जा खानेहरू यहाँ जागे हुनेछ, केएफसी खानेहरू यहाँ राम्रै छ तर।
झोला मम्मीले दिइसके।
रोलिङ के छ है?
यहाँ कनेक गरेको भित्र पनि चल्छ।
काकालाई फोन गरेर बोलाउँ।
त्यो हुँदैन।
बस्ने कहाँ अरे? राधे राधे कहाँनिर अरे?
ऊ तल हौ, तल निकोसेरा।
उताभित्र?
अँ, अस्ति हामी आयौँ नि, हो त्यो। हुँदाखेरि अब चेक गर्ने, त्यहाँ नमस्कार गर्छ होइन, यसो ढोग्नु पर्यो। अब यत्रो चार तलामाथि जानु पर्यो, त्यतिखेर त ठ्याक्क टाइम हुन्छ। कता हो छिर्ने बाटो? भटेनी। विदेशमा जाने हुँदा हामी मार्केटमा जाने भए क्या, यसमा चढेको झरेको झरे चढेको चढे यार, भिडियो बनाएको बनाइ टिकटक बनाएको बनाइ गर्थ्यौँ क्या हामी। अरू मान्छेले के भन्छ होला मलाई?
हामी लेख्नु पर्ने।
अँ, यस्तोमै। ए, यत्रो यहाँ छ त, एक्सक्युल यथा एक्सक्युल यथा।
घुम्दै घुम्दै गएको चाहिँ राम्रो है।
अँ। पुरा सिल लाग्यो क्या हो। अझै माथि पो हो? ए, त्यो अझै माथि पो रहेछ त, म त यहाँ होला भनेको। बिर्सेछु हौ, बिर्सेछु। त अफिस जाने कि? अफिस जाने कि? QFX cinemas. Sir, यहाँ जम्मा कतिवटा हल हो? तिनवटा हल हो? जम्मा यहाँ तिनवटा हल हो?
होला।
तिनवटा हल जस्तो लाग्छ। अस्ति एकचोटि त्यो फिल्म हेर्ने बेला भए एउटा सानो नानी छेउमा पऱ्यो।
पैसा पनि रिटर्न पायो।
नानी झन्डै लड्यो यार। खाली खाली भइदियो।
ठ्याक्कै आयो नि त पैसा।